श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले वैदेशिक रोजगार ऐनलाई संशोधन गर्ने प्रक्रिया सुरु भएको जानकारी दिएका छन्। बिहिबार सिंहदरबारमा नेपाल वैदेशिक रोजगार व्यवसायी संघको नवनिर्वाचित कार्यसमितिसँगको छलफलका क्रममा मन्त्री भण्डारीले वैदेशिक रोजगार ऐनलाई संशोधन गर्ने सम्बन्धी विधेयकलाई संघीय संसदको अबको अधिवेशनमा प्रस्तुत गर्ने गरी तयारी भइरहेको जानकारी दिए। उनले सकेसम्म अबको अधिवेशनबाटै वैदेशिक रोजगार ऐनलाई संशोधन गर्ने कानून पारित गरिने जिकिर समेत गरे। वैदेशिक रोजगार ऐनका लागि कार्यदलले छलफल सुरु गरेको अवस्थामा समय सापेक्ष सुधार गर्दै अघि बढ्ने उनले बताए। मन्त्री भण्डारीले वैदेशिक रोजगार व्यवसायलाई मर्यादित बनाउने जिम्मेवारी स्वयं व्यवसायीहरूको भएको उल्लेख समेत गरे।
र आजैदेखि हामीले चाहिँ वैदेशिक रोजगार ऐनमा हाम्रो कार्यदलको छलफल काम सुरु गरेका छौँ। र यो छलफल क्रममा चाहिँ नि किनभने तपाईँहरूको यो कार्य समितिको अध्यक्ष पनि त्यो कार्यदलको सदस्य भएको नाताले तपाईँहरूको पार्टिसिपेसनबाट नै अब यो कार्यदलबाट काम सुरु हुन्छ। र अहिले हामीले जुन वैदेशिक रोजगार ऐनमा समय सापेक्ष सुधारका कुरा गरेका छौँ, धेरै समस्याहरू यहाँ देखिएको छ। लामो समस्यादेखि चाहिँ त्यो चाहिँ नि अब ऐनमा चाहिँ संशोधन हुन सकिरहेको छैन। त्यो चाहिँ हाम्रो चाहिँ लक्ष्य के भने अब आउने यो पार्लियामेन्टमा चाहिँ हामी यसलाई पेश गर्ने गरिकन त्यहाँ हामी यसलाई चाहिँ जति पनि छ रोजगार ऐनका चाहिँ त्यहाँ चाहिँ विषयहरूमा चाहिँ त्यहाँ हामी गर्छौँ। र आज चाहिँ पहिलो कार्यदलको यो मिटिङ लगत्तै पछाडि हाम्रो पहिलो बैठक चाहिँ आज बस्दैछ। र त्यो पहिलो बैठकमा चाहिँ तपाईँहरूले पहिलोचोटि यो कार्य समितिको चाहिँ अध्यक्षको हैसियतले तपाईँले यो कार्यदलमा चाहिँ भाग लिँदै हुनुहुन्छ। पर्सि चाहिँ 12 गतेदेखि अब हाम्रो नयाँ संसद सुरु भइरहेको छ। यो नयाँ संसदमा चाहिँ नि यो पास हुन्छ भन्ने मलाई विश्वास छ त्यहाँ। त्यसो यो तपाईँको सहभागिता जो छ त्यहाँ यो पनि करिब करिब यो टुङ्गो लाग्ने कुरा हुन्छ त्यहाँ। तेस्रो विषय भनेको के छ भन्दा चाहिँ नि मैले बारम्बार भनेको छु, यो तपाईँहरूको चाहिँ नि व्यवसायलाई कसरी मर्यादित गर्ने, व्यवस्थित गर्ने, यसलाई सम्मानित कसरी बनाउने भन्ने कुरो चाहिँ नि त्यो तपाईँहरूकै हातमा छ भनेको छु मैले त्यहाँ। तपाईँहरूले यसलाई सम्मानित बनाउन सक्नुभयो भने सम्मानित बन्छ, तपाईँले सम्मानित बनाउन सक्नु भएन भने चाहिँ नि अब तपाईँ अहिले भनिराख्नु भएको छ यो पेसा लिएर चाहिँ टाउको उठाएर हिँड्न चाहिँ समाजमा चाहिँ त्यहाँ त्यो बनाउन सक्नुपर्छ। र मलाई के लाग्छ भने तपाईँहरूले अठोट गर्नु भने हामी बन्छौँ। अहिले भर्खर हाम्रो चाहिँ त्यहाँ अब नयाँ महाधिवेशकजीले भन्नुभएको छ त्यो चाहिँ के भने अब तपाईँहरू संस्थागत हिसाबले पार्ट अफ the government हो त्यहाँ। 100को सङ्ख्यामा चाहिँ पार्लियामेन्टले 12 गते बोलाएको छ त्यहाँ। त्यसमा करिब करिब चिन्थ्यो भने यो प्रक्रियाको गएको छ, त्यसबारेमा यहाँहरूले पनि अब आफ्नो आफ्नो के छ भन्नु चाहिँ नि अब मान्य साथीहरूले पनि वास्तविक के हो भन्ने कुरो चाहिँ उहाँहरूले पनि जानकारी दिनुपर्ने हुन्छ। हालाकि समितिमा करिब करिब सहमति जुटिसकेको छ, यो विषयमा चाहिँ कुरा भएको छ। केही अन्य समस्याहरू छन्, त्यो समस्याहरू पनि हामी यसलाई हेर्ने कुरा गर्नु लाग्छ त्यहाँ। र विशेष गरिकन के छ भने म एउटै तपाईँलाई आग्रह गर्न चाहन्छु भने अहिले पनि मैले भने तपाईँहरूको सङ्गठन भनेको चाहिँ अहिलेको निर्वाचित कार्य समिति या निर्वाचित वैदेशिक रोजगार सङ्घ भनेको चाहिँ नि यो सरकारको एउटा अङ्ग हो त्यहाँ। त्यसो हुनाले चाहिँ के छ भन्नु चाहिँ यसले पनि आफ्नो जिम्मेवारी महसुस गर्नुपर्छ। युरोप लगायतका केही अन्य मुलुकहरूमा चाहिँ जहाँ हाम्रो चाहिँ श्रम सहचारीहरू छैनन् त्यो ठाउँमा काम गर्नको लागि चाहिँ अलिकति लोजिस्टिकको कमी भइरहेको छ उहाँहरूको चाहिँ, र उहाँले त्यो कुराको आग्रह पनि गर्नुभएको छ त्यहाँ। त्यसो जस्तै स्पेसली जर्मनी भयो चाहिँ, अस्ट्रिया भयो चाहिँ, त्यहाँ पोर्चुगल भयो लगायतका चाहिँ नियोगहरू चाहिँ अब उहाँहरूले तयारी गर्दै हुनुहुन्छ, त्यहाँ प्रमाणीकरणको लागि तयारी गर्दै हुनुहुन्छ। उहाँहरूलाई चाहिने लोजिस्टिकको लागि चाहिँ हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यो कुरा भयो भने चाहिँ नि त्यहाँबाट पनि अब संस्थागत हिसाबले चाहिँ अब जुन मुलुकमा अहिलेसम्म प्रमाणीकरण भइरहेका छन् त्यो प्रमाणीकरण पनि अगाडि बढ्छ। किनभने वैदेशिक रोजगार ऐनले जे अधिकार दिएको छ त्यो अधिकारको अनुसार चाहिँ त्यहाँबाट उहाँले गर्नै पर्ने हुन्छ। र अहिले सुशासन ऐनले पनि के व्यवस्था गरेको छ भने यदि 7 दिनभित्र कसैले काम गरेन भने त्यो चाहिँ भोलि त्यो सजाको भागी हुन्छ त्यहाँ। त्यसो भए तपाईँहरूले पनि के छ भने चाहिँ नि हाम्रो ऐन अनुसार चाहिँ जुन जुन डिमान्डहरू छन् त्यो डिमान्ड चाहिँ सम्बन्धित नियोगमा पठाएर नियोगले यदि त्यसलाई अब के कुनै किसिमको अड्काउँछ भनेदेखि चाहिँ नि त्यो तपाईँले समयमा चाहिँ के भन्छ तपाईँले चाहिँ त्यहाँ जानकारी दिनुपर्छ।
वैदेशिक रोजगार व्यवसायीले इमान्दारिताका साथ व्यवसाय गरे सरकारलाई पनि सहजीकरण गर्न सजिलो हुने उनको भनाइ थियो।